Hey guys, good morning. अनि हिँड्यौँ हामी आफ्नो ड्युटीमा। यता बाटो खाली हुन्छ क्या, त्यही भएर नानीलाई हिँडाउँदै लानुहुन्छ भनेर यताबाट आएको। उता त यस्तो गाडीहरू आउँछ, बाइकहरू आउँछ धेरै, सो उताबाट चाहिँ जाँदैन हामी। भात छोडाइ छोडाइ खेल्नु पऱ्यो उसलाई। के आऊ आऊ, बस छुट्छ फेरि, आऊ। जे गरेको अहिले बस छुट्छ नि त फेरि। 10:30 भइसक्यो, कतिखेर पुग्ने छोरी? पिट्टु। हाई हाई हाई, हाई गर, हाई गर, हाई गर, फेरि फेरि हाई गर।
भगवान्को आफ्नै उयो छ, 10 दिन उयो गर्नु।
मेरो बच्चा नुनु नुनु गरिदेऊ, नुनु नुनु। हामी के गर्न आएको छोरी? म तिमीलाई खेलाउन आउँछु डेली, हँ? तिमीलाई म खेलाउन आउँछु यहाँ।
क्राउन देऊ त। त्यो उयो त्यो झोलामै त्यो हो, त्यो होइन, यतापट्टि झोलाको राम्रो, उतापट्टिको त राम्रो।
काम चाहिँ गर्ने होइन, काम गर्न दिँदैन। खाजा चाहिँ खाएर छु, चाउमिन उसलाई चाहियो, खाना पनि दिँदैन कि काम के गर्न दिन्छ यसले?
नानीलाई लिएर काम गर्छु भनेर त भने, तर आउन र जान मात्रै हुन्छ कि मलाई यहाँ यस्तो अघि गएको एकछिन खेलाएँ, सुत्दै सुतिनँ त्यहाँ। जाने बेला बसमा सुत्छिन्, अनि फेरि फर्किने बेला चाहिँ मस्त निदाउँछिन् कि गाडीमै। अनि के गर्नु त मैले, त्यहाँ पसलमा सुताए भए त अलिअलि भयो नि म काम गर्थेँ, यसो भिडियो सिडियो बनाउँथेँ होइन। साडीको अप्सन यति धेरै छ, तर गर्न चाहिँ दिँदैन कि छोरीले।
सान्वी,
गाडीमा फेरि आएपछि मस्त सुतिहाल्छ कि।
आज पसलमा गएर बसेको यहाँ।
अनि बेलुका आएर घरमा यहाँ जुत्ता खेल्नु परेको थियो उसलाई।
तिमीलाई त बदमास रुगा ग्रस्त केटी।
पुरा त्यो जुत्ताको ऱ्याकबाट जुत्ता निकाल्दै यता फाल्दै, न टोपी लाउन मान्छिन् न के भन्छ मोजा लाउन मान्छिन्, मोजा पनि खोलेर फालिदिने, टोपी पनि खोलेर फालिदिने।
ओइ सान्वी, सान्वी, कहाँ हेर्छ न बोल्छ यो। आऊ यता, छोडिदेऊ त, जुत्ता नचला।
अनि त्यही भएर मैले चाहिँ यो अर्को तुनावाला डोरीवाला टोपी लगाइदिएको, त्यही नि खोल्नलाई यस्तो रुन्छे।
रुगा लागेछ छोरीलाई।
अनि यस्तो केही कामै गर्न दिएको छैन कि। म जान र आउन पैसा मात्रै खर्च 100 रुपियाँ लाग्छ दिनको, 40 रुपियाँ जाँदा 40 रुपियाँ आउँदा, गाडीको भाडा मात्रै तिर, बच्चालाई खेलाऊ फर्केर आऊ। कसरी गर्ने होला मैले व्यापार छ। यस्तो दिक्क लगाएर आइसक्यो, केही गरौँ भन्दा पनि बच्चालाई छोडेर गर्न नमिल्ने, बच्चालाई हेरिदिने मान्छे छैन भने त झन् के गर्नु र। हजुरहरूले ब्लग हेरिदिनुहुन्छ त्यसको लागि thank you so much. अनि जाँदाखेरि please like share and subscribe पनि गरेर जानु होला मेरो च्यानललाई। हजुरहरूको अलिकति साथ र सपोर्ट पायो भने मलाई धेरै नै हुन्छ। सो माया गरिदिनु होला, यस्तो बच्चा लिएर काम गरेको देखेर भए नि माया गरिदिनु होला अरे के। So thank you for watching guys, bye bye.